हामी एकदमै एकदमै छिटोभन्दा छिटो यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। विशेष गरी आज 61औं सहकारी दिवस हामी सम्पूर्ण सहकारी संस्थाहरू, विभिन्न विषयमा कार्यरत सहकारी संस्थाहरू, विद्युत होस् या कृषि होस् या अन्य कुनै विषयगत सहकारी संस्थाहरू, हामी आज तपाईँ हाम्रो लागि यो विशेष हर्ष उल्लासको समय हो, किनकि आजभन्दा 61 वर्ष पहिले आजकै दिन यो सहकारी अभियानको सुरुवात भएको थियो। सहकारीका माध्यमबाट समूहगत ढङ्गले मात्र यो समाजको प्रगति र विकास सम्भव छ। हामी परिवर्तन सम्भव पार्न सक्छौँ, प्रगति गर्न सक्छौँ, यो समाजलाई तीव्र गतिमा विकासको बाटोमा अगाडि बढाउन सक्छौँ भनेर आजभन्दा 61 वर्ष अगाडि जुन यो अभियानको सुरुवात भएको थियो, आज हामी 61 वर्षपछि सोही दिन चैत्र 20 गते यो सहकारी दिवसलाई भव्य रूपमा सफल पार्नका लागि यहाँ उपस्थित भएका छौँ। र फेरि पनि हाम्रो कार्यक्रममा अतिथिगणहरू आउने क्रम जारी छ। यसै गरी सहभागिता जनाउनका लागि अन्य विभिन्न सहकारी सङ्घ संस्थाका प्रतिनिधि र सहभागीहरू आउने क्रम जारी छ। हामी एकैछिनमा औपचारिक ढङ्गले कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। यहाँहरूलाई धैर्य धारणका साथ बस्नका लागि मैले अनुरोध गरेँ। यसै गरी यहाँहरू आफ्नो कला छ भने प्रस्तुतिका लागि मैले यहाँहरूलाई कृपया मञ्चमा नाम तिमीलाई आग्रह गरेँ। र विशेष गरी यहाँहरू आत्तिनुभयो, हामीले 11 बजे भन्यौँ, यहाँहरू ढिलो भएको कारणले आत्तिनु भएको छ। कृपया प्रमुख अतिथि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। मैले यहाँलाई एकदमै हार्दिकताका साथ आग्रह गरेँ, यहाँहरू धैर्य धारण गरेर बस्नुको लागि मैले अनुरोध गरेँ। हामीसँग रोचक साङ्गीतिक प्रस्तुतिहरू बाँकी नै छन्। यहाँहरूले अघि कलाकार साथीहरूबाट जुन प्रस्तुतिहरू सुन्नुभएको थियो, अझ त्योभन्दा रोचक प्रस्तुतिहरू हामीसँग बाँकी नै छन्। यहाँहरू बाहिर जति पनि चलेर बस्नुभएको छ, बाहिरतिर हिँड्दै हुनुहुन्छ, कृपया हाम्रो मञ्चको अगाडिपट्टि आइदिनु हुन मैले यहाँहरूलाई हार्दिक अनुरोध गरेँ। हाम्रो मञ्चमा यति बेला लम्कीचुवा नगरपालिकाका विकास प्रेमी, परिवर्तन प्रेमी युवा नेता महादेव बजगाई, नगर प्रमुख महादेव बजगाई उपस्थित भइसक्नु भएको छ। उहाँलाई सहयोग गर्नका लागि मैले आयोजक कमिटीका साथीहरूलाई निम्तो गरेँ, उहाँहरूलाई अनुरोध गरेँ। र विशेष गरी यहाँहरू कार्यक्रममा उहाँहरूलाई जोरदार तालले सहयोग गर्नका लागि मैले अनुरोध गरेँ। नगर प्रमुख महादेव बजगाई आजको हाम्रो कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु। यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष जङ्गबहादुर बम पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि तालले स्वागत गर्न मैले आग्रह गरेँ। र हामी अब ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीलाई उहाँहरूकै उपस्थितिको खाँचो थियो। कृपया तपाईँहरू बाहिर जति पनि चल्नु भएको छ, यो कार्यक्रम ढिलो सञ्चालन हुन्छ कि भनेर एकदमै आत्तिएर बाहिर चल्नु भएको छ। तपाईँहरूलाई मैले भित्र मञ्चको अगाडिपट्टि आएर अनुशासित भएर बस्दिन आग्रह गरेँ। छारी छ, चैत्र महिनाको यो टन्टलापुर घाममा पनि यहाँहरू जुन धैर्यताका साथ अहिलेसम्म बस्नुभएको छ, यहाँहरूलाई हामीले सम्मान गरेका छौँ, यहाँहरूलाई हृदयदेखि आभार प्रकट गरेका छौँ। र फेरि पनि यहाँहरू मञ्चको अगाडिपट्टि आएर बस्नुहुन्छ भन्ने आग्रहका साथ मैले विशेष गरी हाम्रो दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी विद्युत बिना हुन सक्दैनन् प्रभावकारी भन्ने मूल नाराका साथ जुन नगर स्तरीय ग्रामीण विद्युत सहकारी समन्वय समितिले आज 61औं सहकारी दिवस भव्य रूपमा सफल पारौँ भनेर जुन कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रमको विधिवत ढङ्गले सञ्चालन गर्नका लागि म यहाँहरूका माझमा उपस्थित भएको छु। यो नगर स्तरीय समन्वय समितिको सचिव म बसन्त जोशी यो कार्यक्रमलाई औपचारिक ढङ्गले सञ्चालन गर्नका लागि मैले यहाँहरूमाझ जानकारी गराएँ। यसै गरी कुनै पनि कार्यक्रमको औपचारिक ढङ्गले सुरुवात गर्नका लागि कार्यक्रममा अध्यक्षताको आवश्यकता पर्ने भएकाले मैले यस समन्वय समितिका अध्यक्ष महेन्द्र खत्रीज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नियमित हिसाब राख
यसै गरी यो कार्यक्रमलाई सफल पार्नका लागि र विशेष गरी ग्रामीण विद्युत सहकारी संस्था, कृषि सहकारी संस्था लगायत सम्पूर्ण विषयगत सहकारी सङ्घ संस्थाहरूमा देखा परेका चुनौती, समस्याहरू, व्यतिथिहरू र यिनलाई समाधान गर्ने उपायका लागि यहाँहरूका माझमा आफ्ना विचार मार्गदर्शन राख्नका लागि आजको कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नगर प्रमुख महादेव बजगाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर यो कार्यक्रममा हाम्रो यस ग्रामीण विद्युत सहकारी सङ्घको जिल्ला समितिका अध्यक्ष कृष्ण बहादुर खत्री पनि उपस्थित हुनुभएको छ। उहाँलाई मैले विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
घैला भरौँसित
यसै गरी यो हाम्रो निम्तोलाई स्वीकार गरेर हामीले यति बेला जुन निम्तो पठाएका थियौँ त्यो निम्तो मध्ये हाम्रो निम्तोलाई स्वीकार गरेर वडा नम्बर 1 का वडा अध्यक्ष जनक बहादुर बम पनि हाम्रो मञ्चमा आसीन भइसक्नु भएको छ। उहाँलाई पनि मैले अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
लेनदेनको बजार कुरा, लेनदेनको बजार दरको
यसै गरी मैले क्रमशः अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहेको छु र वडा नम्बर 2 का अध्यक्ष विष्णु प्रसाद ढकालज्यूलाई मैले अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउनेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष लालबहादुर बोगटीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्टज्यूलाई वडा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष नेत्र सुनाखरी मगरज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष हरिराम चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष पूर्ण बहादुर विष्टज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष रामप्रसाद चौधरीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष हर्क कटौरियाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष विमला सिंहज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
पेसा चिनी राम्रो
र यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई एकमुष्ट ढङ्गले आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। र हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। हामीले थुप्रै थुप्रै अतिथिहरूलाई निम्तो गरेका थियौँ। विविध कारणवश हामी कार्यक्रमको औपचारिक समयभन्दा ढिला भइसकेका छौँ। 2 घन्टा घर्किसकेको छ। यहाँहरू जुन टन्टलापुर घाममा आफ्ना कामहरूलाई छोडेर आफ्ना व्यस्तताका बावजुद पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरूलाई हृदयदेखि पुनः पुनः आभार प्रकट गर्दै म पुनः यहाँहरूलाई जानकारी गराउँदछु। हामी ढिलो नगरिकन एकदमै छोटोमा आजको कार्यक्रम, आजको सहकारी दिवस, 61औं सहकारी दिवस किन आयोजना गरियो, यो 61औं सहकारी दिवस आयोजना गरिरहँदा हाम्रा आशा अपेक्षा र चुनौतीहरू के के हुन्छन् भन्ने विषयमा मञ्चमा आसीन अतिथिहरूले तपाईँ हाम्रा माझमा केही कुराहरू राख्नुहुनेछ र बीचबीचमा हाम्रा साङ्गीतिक प्रस्तुतिहरू पनि रहनेछन्। मैले यहाँहरूलाई जानकारी गराएँ। यसै गरी अतिथि आसन ग्रहण गर्नका लागि मैले सम्पूर्ण हाम्रो यो ग्रामीण विद्युत सहकारी समन्वय समिति छ नगर स्तरीय, यसमा आबद्ध सम्पूर्ण सहकारी विद्युत सहकारी संस्थाका अध्यक्षज्यूहरूलाई आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। सम्पूर्ण ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू जो पनि उपस्थित हुनुभएको छ उहाँहरूले समग्रमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। र यसै गरी हामी अब यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र मैले यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मञ्चमा आसीन अतिथिज्यूहरूलाई ब्याज र माल्यार्पण गरिदिनको लागि, ब्याज वितरण र माल्यार्पण गरिदिनको लागि एलिना रावल र शान्ति उपाध्यायज्यूलाई मञ्चमा निम्त्याएँ। र आसन ग्रहण मैले यहाँलाई जानकारी गराएको थिएँ, हाम्रो आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। र यसै गरी सम्पूर्ण सहकारीहरूको प्रबन्धकको तर्फबाट मैले साना किसान कृषि सहकारी संस्थाका प्रबन्धक माया शाहज्यूलाई अति आसन ग्रहणको लागि मञ्चमा निम्त्याउँदछु। मञ्चमा आसीन अतिथिज्यूहरूलाई ब्याज र माल्यार्पणको लागि एलिना रावल र शान्ति उपाध्यायलाई मञ्चमा निम्त्याउँदछु। यसपछि हामी हाम्रो राष्ट्रिय गान गाउनेछौँ। तपाईँ हामी आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान गाउनेछौँ। हामी नेपालीहरूलाई एक सूत्रमा बाँध्ने तपाईँ हामी चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे हिमाल होस्, चाहे मधेस होस्, हामी सबै नेपाली। हामी नेपालीलाई एक सूत्रमा बाँध्ने हाम्रो राष्ट्रिय गान आफ्नो ठाउँबाट उठेर हामी गाउनेछौँ। मैले यहाँहरूलाई आफ्नो ठाउँमा उठ्न अनुरोध गरेँ। धन्यवाद। हामीले कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। कृपया यहाँहरू धैर्य धारण गरेर आफ्नो ठाउँमा यथास्थानमा बस्नुहुनेछ। मैले आग्रह गरेँ, यहाँहरूलाई अनुरोध गरेँ, यहाँहरू आफ्नो ठाउँमा अनुशासित भएर बसिदिनु होला। हामीसँग त्यति धेरै लामो समयसम्म बोल्ने कार्यक्रम छैन। हामी छोटोमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ र सम्पन्न गर्नेछौँ र बीचबीचमा साङ्गीतिक प्रस्तुतिहरू, हास्य प्रस्तुतिहरू र चेतनामूलक प्रस्तुतिहरू ती छँदैछन्। आजका प्रमुख अतिथि, हाम्रा विशिष्ट अतिथि, अतिथिगणहरू सबैलाई संयुक्त रूपमा आजको यो कार्यक्रमलाई उद्घाटन गर्नका लागि मैले अनुरोध गर्दछु। कृपया यहाँहरूले आफ्नो ठाउँबाट तालीको गडगडाट तालीका साथ यहाँहरू चाहिँ विधिवत रूपमा उद्घाटन भएको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न होस् भन्ने चाहना राख्दै ताली बजाउन हुन आग्रह गरेँ। कार्यक्रम विधिवत ढङ्गले उद्घाटन हुँदैछ। विधिवत ढङ्गले हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि महादेव बजगाई, नगर प्रमुख महादेव बजगाईजीले उद्घाटन गरिसक्नु भएको छ र मैले ढिलो नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यस कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि हाम्रो यस लम्कीचुवा नगर स्तरीय ग्रामीण विद्युत सहकारी समन्वय समितिका उपाध्यक्ष नौला सिंह गिरीज्यूलाई छोटो मिठो आफ्नो शब्दगुच्छाको स्वागत मन्तव्य व्यक्त गर्नका लागि मञ्चमा निम्त्याउँदछु। नौला सिंह गिरी।
धन्यवाद सञ्चालक मित्र। 61औं सहकारी दिवसका अध्यक्षज्यू र यो 61औं सहकारी दिवसका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो सहकारी दिवसलाई भव्य र सभ्य रूपमा मनाउन आउनुभएका सम्पूर्ण सहकारी कर्मीज्यूहरू, समयको अभाव छ, म धेरै कुरा बोल्न चाहन्न। हाम्रा सहकारी दिग्गजहरू हुनुहुन्छ, उहाँले केही बोल्नुहुनेछ। यस्तो टन्टलापुर घाममा खेतीपातीको समयमा यो सहकारी दिवस मनाउन भनेर टाढाटाढाबाट यहाँ आउनुभएको छ। यहाँहरूलाई म यो आयोजक कमिटीको तर्फबाट लाखौँ लाख धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। खास गरी हामी सहकारी कर्मीहरू अथवा सहकारी संस्थाहरू, ग्रामीण विद्युत सहकारी सङ्घ र साना किसान सहकारी सङ्घ मात्रै यहाँ उपस्थित छौँ। यहाँहरूलाई मैले जानकारी गराउनै पर्छ, यस लम्कीचुवा क्षेत्रभित्रका सम्पूर्ण सहकारी संस्थाहरू मिलेर साझा र संयुक्त रूपमा सहकारी दिवस मनाउने हामीले सोचेका थियौँ र यही कुरा लिएर हामी अन्य बचत तथा ऋण सहकारी संस्थाहरू, दुध सहकारी संस्था, जे जति 7वटा सिद्धान्तका सहकारी संस्थाहरू छन् उहाँसँग वार्ता गर्न जाँदा उहाँहरूले ग्रामीण विद्युत सहकारी संस्थासँग हाम्रो सहकारी हुन सक्दैन भनेको कारणले आज हामीले अलगै रूपमा यस नगरपालिकाको प्राङ्गणमा यो सहकारी दिवस मनाउने उद्घोष गरेका हौँ।
र त्यसमा यहाँहरूको उल्लेख्य सहभागिता छ। पुनः म यहाँलाई स्वागत गर्न चाहन्छु। हामी अहिलेको परिवेशमा योभन्दा पूर्व डिभिजन कार्यालयको सहयोगमा धनगढीमा नै सहकारी दिवस मनाउने गर्थ्यौँ। त्यसो भएको हुनाले यहाँहरूलाई यो नयाँ नौलो लाग्न सक्छ। अबका दिन भोलिका दिवसहरू हाम्रो यही स्थानीय सरकारको निगरानीमा स्थानीय सरकारकै मातहतमा रहेर मनाउनेछौँ। त्यसमा पनि आउनुहुनेछ। यहाँहरूलाई त्यो आउने दिनको पनि स्वागत गर्दै म धेरै बोल्न चाहन्न। धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्यका लागि यस समन्वय समितिका उपाध्यक्ष नवला सिंह गिरीज्यू। यसै गरी हामी यो कार्यक्रमलाई एकदमै छोटोमा सम्पन्न गर्न गइरहेका छौँ र विशेष गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख महादेव बजगाईज्यूको कार्यव्यस्ततालाई हामीले एकदमै मध्यनजर गरेका छौँ। यति बेला एकदमै अत्यन्तै अत्यन्त व्यस्त बावजुद पनि हामीलाई समय दिनुभएको छ। उहाँलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। र यसै क्रममा स्वागत गीत छ हाम्रो छोटो। यसपछि हामी समयको पाबन्दीलाई ख्याल गर्नेछौँ र हामी नगर प्रमुखज्यूका कुरा सुन्नेछौँ। त्योभन्दा पहिला स्वागत गीत ल्याएर यहाँ मञ्चमा आइदिनका लागि म साना किसान कृषि सहकारी संस्थाका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूको स्वागत गीतलाई हामीले मञ्चमा निम्त्यायौँ। स्वागत गीत सुन्न र हेर्नका लागि तयार भएर हामी साथीहरू बस्नुभएको छ। यहाँहरू मञ्चमा आउनका लागि मैले आग्रह गरेँ।
स्वागत छ हाम्रो आगन्तुक पाहुनालाई, सम्मान छ हाम्रो अतिथिहरूलाई, स्वागत छ हाम्रो आगन्तुक पाहुनालाई, सम्मान छ हाम्रो अतिथिहरूलाई। नयाँ नेपालको सिर्जना गर्नेलाई अभिवादन छ हाम्रो,
वर्षभरि कमाएको केमा खर्च भयो, वर्षभरि कमाएको केमा खर्च भयो, गर्नै पर्ने खर्च कटाई कति बाँकी रह्यो, आफ्नो रुचि सिपकेछ लगानी कहाँ भयो, आफ्नो रुचि सिपकेछ लगानी कहाँ भयो, बचत गरे ब्याज खान अर्कै धनी भयो।
सहकारी शिक्षा जगाउँदै हिँड्नेहरूलाई अभिवादन छ हाम्रो, एकताको राको सल्काउँदै हिँड्नेहरूलाई। गाउँ गाउँमा सहकारी कम्युन लागू गरौँ भन्नेलाई एकता र समूह बनाई अघि बढौँ भन्नेलाई, गाउँ गाउँमा सहकारी कम्युन लागू गरौँ भन्नेलाई एकता र समूह बनाई अघि बढौँ भन्नेलाई स्वागत छ हाम्रो अतिथिहरूलाई, सम्मान छ हाम्रो आगन्तुक पाहुनालाई।
नियमित हिसाब राखौँ सबै खाताभित्र, नियमित हिसाब राखौँ सबै खाताभित्र, सम्पन्न र सभ्य समाज योजनाको चित्र।
नयाँ नेपालको सिर्जना गर्नेलाई अभिवादन छ हाम्रो, सहकारी शिक्षा जगाउँदै हिँड्नेहरूलाई अभिवादन छ हाम्रो, चेतनाको राको जलाउँदै हिँड्नेहरूलाई। समाजसेवी बुद्धिजीवी जनप्रतिनिधिलाई सङ्घ संस्था पत्रकार सहकारी प्रेमीहरूलाई, समाजसेवी बुद्धिजीवी जनप्रतिनिधिलाई सङ्घ संस्था पत्रकार सहकारी प्रेमीहरूलाई स्वागत छ हाम्रो आगन्तुक पाहुनालाई, सम्मान छ हाम्रो अतिथिहरूलाई।
कैला भरौँ उभाइ अबबाट आउन, कैला भरौँ उभाइ अबबाट आउन, दियो बाल्न चेतनाको समाज बिउजाउन, लेनदेनको बजार दरको बुझिराखौँ कुरा, लेनदेनको बजार दरको बुझिराखौँ कुरा, बिउजाउनु सदस्यलाई माग गर्नु पुरा।
नयाँ नेपालको सिर्जना गर्नेलाई अभिवादन छ हाम्रो, सहकारी शिक्षा जगाउँदै हिँड्नेहरूलाई अभिवादन छ हाम्रो, एकताको राको जलाउँदै हिँड्नेहरूलाई।
भन्नेहरूलाई, गरिबी र शिक्षालाई अन्त्य गरौँ भन्नेलाई, बचत गरी उज्जवल भविष्य बनाऊ भन्नेहरूलाई, गरिबी र शिक्षालाई अन्त्य गरौँ भन्नेलाई स्वागत छ हाम्रो आगन्तुक पाहुनालाई, सम्मान छ हाम्रो अतिथिहरूलाई।
सन्ततिलाई बुझाइराखे सहकारीको कुरा, सन्ततिलाई बुझाइराखे सरकारीको कुरा, उद्योग र मेहनतले धनी बन्ने कुरा। पेसा चिनी राम्रो छान कमाइ बढाउने, पेसा चिनी राम्रो छान कमाइ बढाउने, अनुभवले सिकेको सिप काममा लगाउने।
नयाँ नेपालको सिर्जना गर्नेलाई अभिवादन छ हाम्रो, सहकारी शिक्षा जगाउँदै हिँड्नेहरूलाई अभिवादन छ हाम्रो, एकताको राको सल्काउँदै हिँड्नेहरूलाई, सहकारी शिक्षा जगाउँदै हिँड्नेहरूलाई। धन्यवाद।
धन्यवाद।